नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। आज विजयादशमी, मान्यजनबाट टिका, जमरा र आशीर्वाद ग्रहण गर्दै हर्षोल्लासका साथ मनाइँदै। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउवाद्वारा सर्वसाधारणलाई टिका, संविधान कार्यान्वयनका लागि सबैलाई एकजुट हुन प्रधानमन्त्रीको आग्रह। सिक्टा सिंचाई आयोजनाको मूल नहर निर्माणमा चरम लापरवाही, आयोजना सञ्चालनमा नआउँदै ठाउँ ठाउँमा भत्कियो, गुणस्तर परीक्षण र छानबिन गर्न माग। सरकारी सुविधाको दुरुपयोग गरेको आलोचना बढेपछि अमेरिकी स्वास्थ्य मन्त्री टम प्राइसद्वारा पदबाट राजीनामा, महँगा निजी विमानबाट यात्रा गरेको आरोप। र नेपाली सेनाद्वारा 9 महिनामै अन्तर्राष्ट्रिय स्तरको स्टेडियम निर्माण, इच्छा शक्ति भए कम समयमै गुणस्तरीय खेलकुद पूर्वाधार निर्माण गर्न सकिने उदाहरण।
समाचारमा स्वागत छ। आज बडा दशैंको मुख्य दिन विजयादशमी। मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टिका जमरा थापी आशीर्वाद दिँदै हर्षोल्लासका साथ मनाइँदैछ। घटस्थापनाको दिन पूजा कोठा तथा दशैं घरमा राखिएको जमरा आजैका दिन देवीको पूजा गरी घडामा राखिएको जल अभिषेक लिएर आफ्ना मान्यजनबाट टिका र जमरा ग्रहण गर्ने चलन छ। मान्यजनबाट विजय र समृद्धिको प्रतीक रातो टिका र शिरमा जमरा लगाएर आशीर्वाद थाप्न जानेहरूको आज दिनभरि विशेष चहल पहल देखियो। अपराह्नदेखि नै काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी साधन सञ्चालनमा आएकाले सर्वसाधारणलाई आफन्त कहाँ जान सहज भएको थियो। अघिल्ला वर्षहरूमा जस्तो यस वर्ष सर्वसाधारणले यातायातको साधन नपाएर शास्ति बेहोर्नु परेन। राजधानीमा बस्ने अधिकांश मानिसहरू आआफ्ना गाउँघर गएकाले सुनसान सहरमा हाँसीखुसी टीका ग्रहण गर्न जाने र आउनेहरूको चहल पहलले राजधानी उल्लासपूर्ण देखिएको थियो। विजयादशमीका दिन सुरु भएको मान्यजनबाट टीका लगाउने क्रम कोजाग्रत पूर्णिमाका दिनसम्म जारी रहन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बिहान 11:55 शुभ साइदमा टीका लगाउनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति भण्डारीले गुरु देवराज अर्याल र आमा मिथिला पाण्डेको हातबाट टीका लगाउनु भएको हो। आजै राष्ट्रपति भण्डारीसँग उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, उपप्रधानमन्त्री, मन्त्रीहरू, संवैधानिक निकायका प्रमुख तथा सदस्य, सबै सुरक्षा निकायका प्रमुखहरूले पनि शीतल निवास पुगेर टीका लगाउनु भएको छ। आजै राष्ट्रपति भण्डारीले सर्वसाधारणलाई समेत टीका लगाइदिनु भयो। यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले पनि बालुवाटारमा परिवारका सदस्य, आफन्त तथा सर्वसाधारणलाई टीका लगाइदिनु भयो। कान्तिपुर समाचारसँग कुरा गर्दै प्रधानमन्त्री देउवाले सबै निर्वाचन सम्पन्न गरी संविधान कार्यान्वयनको लागि दुर्गा भवानीबाट प्रेरणा मिलोस् भन्ने कामना गर्नुभएको छ। प्रधानमन्त्री देउवाले बालुवाटारमा सर्वसाधारणलाई पनि टीका लगाइदिनु भयो। पाँचथरमा हिन्दूसँगै किराँत बौद्ध धर्मावलम्बीले समेत बडा दशैं मनाएका छन्। केही वर्ष अगाडिदेखि टीका लगाउन छाडेका मगर समुदायले पनि यो वर्ष हर्षोल्लासका साथ दशैं मनाएका छन्। पाँचथरबाट हाम्रा संवाददाता लक्ष्मी गौतमको रिपोर्ट।
विजया दशमीको बिहानैदेखि सदरमुकाम फिदिम र अन्य बजार रमझम देखिन्थ्यो। यहाँका घर घरमा बालकदेखि वृद्धसम्म आफन्त र मान्यजनसँग टीका थाप्न व्यस्त देखिन्थे भने मान्यवरहरू पनि दिनभरि नै टीका र जमरा लगाइदिई आशीर्वाद दिन व्यस्त थिए।
अब कार्तिकदेखि 88 हुन्छु र मेरो घर परिवार सङ्ख्या भन्यो भने 60बाट नाङ्छन्। अहिलेसम्म चाहिँ 30-35 जनालाई मैले लगाइसकेँ।
नेपाल मगर संघका तत्कालीन अध्यक्ष तथा पूर्व मन्त्री स्वर्गीय गोरेबहादुर खपाङ्गीले उर्दी गरेसँगै केही वर्ष दशैं नमानेका मगर समुदायका सदस्यले आफन्तसँग भेटघाट हुनै छाडेपछि पुनः टीका लगाउन थालेको टिप्पणी गरे।
हजुरबा हजुरआमा बाबुआमा त्यो चाहिँ हाम्रो परिवारहरू चाहिँ कहिले नभेट्ने रहेछ भनेर त्यो चाहिँ फेरि अलिअलि थाल्नु थालेको हामीले बिस्तारै।
मान्यवरसँग टीका, आशीर्वाद र दक्षिणा लिएका युवा पुस्ता भने साथीभाइसँगको भेटघाट र पिङमा पनि झुलिरहेका भेटिन्थे। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, 5 थर।
नेपाली संस्कृति र समाजमा बडा दशैंको बेग्लै महत्व छ। शक्तिको उपासना गर्ने धार्मिक महत्व बोकेको दशैंलाई पुनर्मिलनको अवसरका रूपमा पनि लिने गरिन्छ। सङ्खुवासभामा दशैंलाई सामाजिक सद्भावका लागि पनि महत्त्वपूर्ण मानिन्छ।
माझ किराँत र पल्लो किराँत भनेर चिनिने पूर्वी पहाडका सङ्खुवासभा, भोजपुर, तेह्रथुम, ताप्लेजुङमा दशैंको छुट्टै रौनक छ।
सांस्कृतिक सहिष्णुताको आधारमा, धार्मिक सहिष्णुताको आधारमा हामी दशैंलाई मनाउँछौँ। दशैंमा हामी अब त्यो बलि दिने, मार काट्ने यो खालको प्रक्रिया हामी गर्दैनौँ। हामी जमरा राख्छौँ अनि हामी गेट टुगेदर गर्छौँ।
घर छाडेर विभिन्न पेसाका लागि बाहिरिएकाहरू दशैं मनाउन फर्केपछि गाउँमा चहल पहल बढेको छ। टिका तथा आशीर्वाद थाप्न आउने जानेको भिड नै लागेको छ।
दशैं वास्तवमा दशैं मात्र नभएर साथीभाइहरूसँग भेटघाट, मनोरञ्जन अनि एक आपसमा दुःख सुख साटासाट गर्ने एउटा प्रेरणादायी अत्यन्त महत्त्वपूर्ण पर्वको रूपमा यसलाई मैले लिएको छु।
टिका प्रसाद र आशीर्वाद ग्रहण गरी सबै मिलेर मिठो मिठो खाने परम्पराले पारिवारिक तथा सामाजिक सद्भाव वृद्धिमा टेवा पुर्याएको छ। बडा दशैंलाई सङ्खुवासभामा खुसियालीको मात्रै होइन, एकताको पर्वको रूपमा समेत मनाइँदैछ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
अब जनताको आवाज। हामीले आज सङ्खुवासभा, सर्लाही, गोर्खा र काठमाडौँका सर्वसाधारणलाई दशैंमा के आशीर्वाद लिनुभयो, दिनुभयो भनेर सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
दुख्नु पिर्नु कहिल्यै नहोस्, सुख शान्ति रहोस् भनी हामीले टिका लगाइदियौँ।
चिताएको कुराहरू पुगोस्, यस्तै त हो नि आशीर्वाद।
सधैँ सफलता रहोस्,
रोग नलागोस्, सबैलाई शुभ शान्ति होस्।
ज्ञान गुणका कुराहरू, दीर्घायु, अब शुभ आशीर्वाद ठुला बडाको मान्यजनबाट त्यही आशीर्वादहरू पाइयो।
महालक्ष्मी, महासरस्वती, भगवती, महाकालीले चाहिँ नि सबै शत्रुमाथि विजय प्राप्त गर्ने शक्ति प्राप्त होस् भनेर नि।
कहाँबाट चाहिँ मलाई चाहिँ जहिले पनि यो सामाजिक क्षेत्रमा अगाडि बढ्ने र चाहिँ दुःख नपाओस् भन्ने खालको चाहिँ आशीर्वाद दिनुभयो।
सत्य विजय हुन्छ बाबु, पढाइ लेखाइ राम्रो गर्नु, इमान्दारी गर्नु।
आमाले अब सत्यको पछि लाग्ने र भविष्य पनि सत्यको पक्षमा लाएर आफ्नो वाडाको आफ्नो विकास गर्ने, त्यही आशीर्वाद मैले आमा बाबासँग मागेँ।
फ्युचरमा आफ्नो उन्नति गरोस् अनि इम्प्रुभ होस्, फ्युचरमा चाहिँ आफ्नो खुट्टामा उभियोस्,
भविष्य उज्जवल होस्, दुःख नपरोस्,
सुख होस्, समृद्धि होस्, शान्ति होस् भनेर आशीर्वाद दिए।
सुख, शान्ति, समृद्धि र दीर्घायुको आशीर्वाद लिए टिका लगाएर।
बाबामाबाट दसैँको उपलक्ष्यमा सुख र समृद्धिको कामना होस् र भविष्यमा गएर राम्रो प्रगति र उन्नति होस् भनेर यस्तै आशीर्वादहरू पाएँ।
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचारहरू। सर्लाही सहित मध्य तराईका विभिन्न क्षेत्रमा बडा दशैं धुमधामका साथ मनाइँदैछ। घटस्थापनादेखि विशेष पूजाआजा र दशमीसम्म टिका एवं आशीर्वाद लिने दिने गरिन्छ।
घटस्थापनाको दिन घर घरमा जमरा राखेर सुरु भएको दशैं विशेष पूजाआजासहित ठुला बडाबाट आशीर्वाद लिएर मनाइँदैछ। तराई मधेसका हिन्दू धर्मावलम्बीहरू दुर्गा भवानीको पूजा आजा गरी धुमधामका साथ दशैं मनाइरहेका छन्।
बिहान मन्दिरमा गएर धूप दीप बाल्यो, बेलुका नि दीप बाल्ने अनि दीप बालेर पूजापाठ गर्ने धुमधामसँग हामी मनायौँ।
कतिपय श्रद्धालु दशौं दिनसम्म निराहार बसेर दुर्गा भवानीको विशेष पूजा आजा गर्ने गर्छन्।
हर्ष उल्लासका साथ मनाइयो र भन्नुहुन्छ भने दशैंको एउटा छुट्टै महत्त्व छन्। असत्यमाथि सत्यको विजय भएको देखिन्छ र जुन भन्नुहुन्छ भने हामी छुट्टै अब दुर्गाजीको दुर्गा माताको फोटोहरू बनाई अब तपाईँ भन्नुहुन्छ पण्डालहरू ठुलो ठुलो लाखौँ लाखौँ रुपियाँ खर्चेर चाहिँ बनाएका कुराहरू छन् र बिहान बेलुका चाहिँ पूजापाठ गरिन्छन् होइन, दुर्गा चालिसाहरू गरिन्छन्।
सबै जात जाति र धर्मावलम्बीहरूको साझा फुलबारीको प्रतीकको रूपमा रहेको दशैं अनेकौं विविधतालाई एक आपसमा गाँसेको छ। कान्तिपुर समाचारका लागि ओम प्रकाश ठाकुर, सर्लाही।
भक्तपुरका भूकम्प पीडितले यसपालि पनि टहरामै दशैं मनाएका छन्। भत्किएका घर पुनर्निर्माणमा सरकारले तदारुकता नदेखाएका कारण अघिल्ला 2 वर्ष झैँ यस वर्ष पनि उनीहरूको दशैं टहरामा नै बित्यो।
भूकम्प लगतै श्रीपद्म माध्यमिक विद्यालयको अस्थायी टहरामा बस्दै आएका भक्तपुर वडा नम्बर 2 ब्यासीका कमलबहादुर सुवालको परिवारले 3 वर्षदेखि यसरी नै टहरामै दशैं मनाइरहेका छन्। भूकम्पले भत्केको घर पुनर्निर्माण गर्न नसक्दा सुवालले टहरामै दशैं मनाउन बाध्य भएको सुनाउनुभयो।
के गर्ने, अन्त घर छैन, भुइँचालोले लग्यो।
2 वर्ष त दसैँ यहीँ मनाएको नि, जमरा पनि यहीँ राखेको भयो, यहीँ नै सबै दसैँ मान्नु पर्यो।
सुवाल जस्ता भक्तपुरका सयौं भूकम्प पीडितले यो वर्ष पनि अस्थायी टहरामै दशैं मनाइरहेका छन्। भक्तपुरको श्रीपद्म, खोरे, च्यामासिंह, मङ्गलाछे, महेश्वरी लगायत विभिन्न ठाउँका अस्थायी टहरामा बस्दै आएका पीडित परिवारले टेन्ट र टिनको छानोमै दशैं मनाए।
जानेको छैन, बुझेको छैन होइन। अब मान्छे हुनेलाई चाहिँ त्यस्तो भयो होला, हामीले चाहिँ मान्छे पनि छैन, आमापट्टि पनि छैन, मामापट्टि पनि छैन भने जस्तो भयो। कुरा गर्नै जानेन हामीले, त्यस्तो भएर।
पहुँचको आधारमा दुई चारवटा घर हुनेहरूले पुनर्निर्माणका लागि सहयोग रकम पाइरहेको पीडितहरूको आरोप छ। तर जसको अरू ओत लाग्ने ठाउँ छैन ती वास्तविक पीडितहरूले भने कुनै सहयोग नपाएको उनीहरूको गुनासो छ।
तिन चारवटा घर भएकोहरूले चाहिँ अब पाइरहेछ, तर पीडित साँच्चीकै पीडित हुनेले चाहिँ पाइरहेको छैन। यो चाहिँ अब यहाँ चाहिँ यो जनतावासीहरू होइन, यो वडावासीहरूले सबैले चाहिँ बुझिरहेको कुरा छ।
सरकारी तदारुकता नपुगे यो दशैं मात्र होइन, हिउँदको चिसो पनि उनीहरूले टिनकै छानोमुनि बिताउनु पर्नेछ। यसतर्फ सबैले बेलैमा सोच्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुभाष समालका साथ नारायण किलम्बु, भक्तपुर।
विजयादशमीको दिन आज भक्तपुरको ब्रह्मायणी मन्दिरमा मेला लागेको छ। दुर्गा भवानीले महिषासुर दैत्यको अन्त्य गरी असत्यमाथि सत्यको विजय भएको खुसियालीमा भक्तपुरको ब्रह्मायणी मन्दिरमा प्रत्येक वर्ष विजयादशमीको दिन दर्शनार्थीको घुइँचो लाग्ने गर्दछ। स्थानीयहरू मान्यजनबाट टिका ग्रहण प्रसाद ग्रहण गरिसकेपछि वज्र बाजागाजा सहित मन्दिर पुगेका थिए। महिषासुर दैत्यको प्रतीक खाम्य राँगोलाई नवदुर्गा देवगणले वध गरिसकेपछि विजयादशमीको दिनलाई विजया उत्सवको रूपमा मान्ने प्रचलन रहेको छ। यसैबीच विजयादशमीको अवसरमा भक्तपुर दरबार क्षेत्रका 92 वर्षीय चक्रराज तिमिलाले आफ्ना छोरा, बुहारी र दुई नातिलाई टिका तथा जमरा प्रदान गर्नुभएको छ। उहाँले आफ्नो परिवारमा सुख समृद्धिको कामना गर्दै टिका तथा जमरा प्रदान गर्नुभएको हो।
बिछोडिएका आफन्तसँगको भेटघाट र खुसियाली साटासाट गरी सामीप्यता बढाउने पर्व हो दशैं। दशैंको उत्सव चलिरहेका बेला धनकुटाको मूलघाटस्थित वृषान्त्रे वृद्धाश्रममा रहेका वृद्ध वृद्धाले भने विगत सम्झँदै विजयादशमी मनाएका छन्।
अभाव र गरिबीका बावजुद पनि हाँसी खुसी दर सन्तानको सामिप्यमा मनाइएका चाडपर्व सम्झेर भक्कानिने आश्रमका वृद्ध वृद्धा मन मिचेरै भए पनि रमाइलो र उल्लासपूर्ण चाडबाडको विगत भुल्ने कोसिस गरिरहेका छन्। जीवनको उत्तरार्धमा सहारा खोज्दै आश्रमको शरणमा पुग्न बाध्य ज्येष्ठ नागरिक मनभित्रको नरमाइलो लुकाएरै भए पनि आपसमा दशैंको खुसी साटासाट गरिरहेका छन्। कतिपय ज्येष्ठ नागरिक आश्रममै छोराछोरी आउने बाटो हेर्दै जमरा र टिका मुछेर पर्खी बसेका छन्।
आज चाहिँ आउँछ होला छोरो पनि धेरै वर्षमा। त्यस्तै हो। अब एउटा कतातिर छ, मलेसियातिर कता छ एउटा, एउटा सुरुवातिर छ, आउँदैनन्।
आफ्ना दर सन्तान र आफन्तबाट पाउनुपर्ने संरक्षण, सामिप्यता, ममता र सेकतापको अभिलाषा साँचेका वृद्ध वृद्धालाई आश्रमको दशैंले घर सम्झाइरहेको छ।
इष्टमित्र पनि आउँछन्, आफ्नो पनि आफू पनि अर्काकोमा गयो, त्यस्तै रमाइलो हुन्थ्यो गाउँघरमा अलिक होइन। यहाँ चाहिँ अब यी यस्तै हो, हाम्रो दाताहरू आउनुभएको दिन रमाइलो हुन्छ होइन।
आखिर छोराछोरी नातिहरू बस्न पाइन्थ्यो, बोल्न पाइन्थ्यो। कहिलेकाहीँ झगडा हुन्छ नि, छोराछोरी भएपछि गाली गर्नुपर्छ, बोल्नुपर्छ।
बडा दशैंको टिकाका दिन पनि आफन्त र परिवारको सामिप्यमा रमाउन नपाएका वृद्ध वृद्धाहरूको मन विगत सम्झेर अमिलिएको त छ नै, विश्रान्तिले दिएको न्यानो सहाराले दर सन्तानका लागि बल र बैंसमा दुःखले कमाएको सम्पत्तिको मोहभङ्ग समेत भएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, विश्रान्ति मन्दिर, धनकुटा।
पछिल्लो पुस्ताको व्यवस्थाले पाल्पामा परम्परागत चर्खे पिङ लोप हुँदै गएको छ। 15 वर्ष अघिसम्म पनि टोलटोलमा देखिने चर्खे पिङ आजभोलि भने बिरलै पाइन्छ।
परम्परागत मनोरञ्जनका साधन संरक्षणमा कसैको ध्यान नजाँदा पाल्पामा चर्खे पिङ लोप हुँदै गएको छ। निकै मेहनतका साथ काठबाट बनाइने यो पिङ कलात्मक पनि हुने गर्दछ। लिङ्गे पिङ प्रयोगमा आउन अगाडि दशैंमा चर्खे पिङ हाल्ने गरिन्थ्यो।
चर्खे पिङ मनोरञ्जनका लागि मात्रै होइन, परम्परागत कला र संस्कृतिका लागि पनि महत्त्वपूर्ण रहेको जानकारहरू बताउँछन्।
परम्परा अनुसार पनि के छ भने दसैँको दिन यो भुइँ छर्यो भनेदेखि स्वर्ग गइन्छ भन्ने एउटा मान्यता छ। त्यसले गर्दाखेरि पनि यो पिङ चाहिँ खेल्ने चलन थियो। डोरे पिङ, लिङ्गे पिङ, रिटे पिङ भन्ने चाहिँ तिन तिन खालका पिङहरू बनाउने चलन थियो। र अहिले बिस्तारै बिस्तारै हराउँदै जानको कारण चाहिँ एउटा मुख्य कारण यो मनोरञ्जनका साधनहरू धेरै भए अहिले।
पछिल्लो पुस्ताले यो पिङ बनाउन सिक्न, प्रयोगमा ल्याउन तथा संरक्षणमा ध्यान दिएको पाइँदैन। पाल्पाको रहबास, झडेवा, बहादुरपुरमा अहिले पनि यो पिङ थोरै मात्रामा प्रयोग हुने गरेको भए पनि लोप हुँदै गएको छ।
चाडमा हामी चाहिँ गाउँका युवाहरू क्लबहरू मार्फत यसलाई चाहिँ बनाउन चाहिँ नि पहल गर्ने अनि गाउँको जान्ने मान्छेहरूलाई चाहिँ नि ल्याएर युवाहरूले चाहिँ सिक्ने यस्तो चाहिँ कोसिस गर्नुपर्छ।
परम्परागत पिङ तथा मनोरञ्जनका साधनले नेपाली संस्कृति र कलाको मौलिकता समेत झल्काउने हुनाले संरक्षणमा नयाँ पुस्ताले पनि ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
पुँजीगत खर्च बढाउन सरकारले बजेटमा व्यवस्था गरेर नीतिगत परिवर्तन गरे पनि त्यसले अपेक्षित परिणाम दिन सकेको छैन। आर्थिक वर्षको 2 महिनामा पुँजीगत खर्च जम्मा 3% सीमित छ भने आयोजना कार्यान्वयनको प्रक्रिया पनि निकै सुस्त छ। बजेटसँगै कार्यान्वयन मार्ग निर्देशन जारी गर्दै अर्थ मन्त्रालयले कार्तिकसम्म ठेक्का लगाइसक्न निर्देशन दिएको थियो। केही मन्त्रालयले ठेक्कापट्टाको प्रक्रिया अघि बढाए पनि अधिकांश आयोजनाको काम अघि बढेको छैन। आयोजनाहरूको अनुगमन गर्ने अर्थ मन्त्रालय तराईको बाढीले काम अघि बढ्न नसकेको बताउँछ।
आयोजनाको बढी सङ्ख्या तराई क्षेत्रमै भएको हुनाले, मधेसमै भएको हुनाले अहिले आयोजना हस्तान्तरण कार्यान्वयनभन्दा बाढी पहिरोबाट भएको क्षतिको व्यवस्थापन गर्नेमा जनशक्ति पनि स्रोत साधन पनि त्यहाँ लागेको हुनाले त्यसले नियमित किसिमको बजेट कार्यान्वयनमा केही समस्या देखिएको छ। तर बाढी पहिरोको व्यवस्थापन गर्दा पनि बजेटकै खर्च हुने र पुनर्निर्माणकै काम हुने हुनाले त्यसले केही सकारात्मक सन्देश पनि दिएको छ।
स्थानीय तहमा जनप्रतिनिधि आएको र बजेटको करिब 17% रकम हस्तान्तरण भएकाले पनि खर्च बढ्ने अपेक्षा थियो। तर बजेटमा व्यवस्था भएअनुसार साना आयोजना स्थानीय तहमा हस्तान्तरण गर्न मन्त्रालयहरू तयार देखिएका छैनन्। स्थानीय तहमा गएका आयोजनाहरू पनि कर्मचारीको टुङ्गो नलाग्दा कार्यान्वयनमा प्रगति सुस्त छ।
गाउँपालिका, नगरपालिका लगायतलाई निश्चित रकमको 50 लाख, 1 करोड, 2 करोडको आयोजना, त्यो आयोजना हस्तान्तरण गरिसकेपछि स्थानीय तहले कार्यान्वयन गर्दा अहिले कर्मचारीहरूको समायोजनले पनि केही समस्या देखिएको छ। स्थानीय तहमा पठाउने कर्मचारीहरूको केही समस्या देखिएको छ, हामीलाई ओपनै थाहा छ। र प्राविधिक कर्मचारीहरूको अलिकति समस्या देखिएको हुनाले आयोजना हस्तान्तरणमा काम भए पनि आयोजना कार्यान्वयनमा केही ढिलो भएको अवस्था देखिएको छ।
चालु आर्थिक वर्षमा 3 खर्ब 35 अर्ब रुपैयाँ पुँजीगत खर्चका लागि छुट्याइएको छ। विनियोजित रकम खर्च हुनै नसक्ने विगतको अनुभवलाई सुधार्न अर्थ मन्त्रालयले बजेट वक्तव्यमा उल्लेख भएका आयोजनाहरू कार्यान्वयन राष्ट्रिय योजना आयोग धाउन नपर्ने व्यवस्था गरेको थियो। यस्ता आयोजना तोकिएको निकायले सिधै कार्यान्वयन प्रक्रिया अघि बढाउन पाउने व्यवस्था बजेटमा रहेको छ। गुणस्तरहीन निर्माण सामग्रीको प्रयोगका कारण राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनाको मूल नहर सञ्चालन नहुँदै ठाउँ ठाउँमा भत्किएको छ। निकै कमजोर अवस्थाको नहर सञ्चालन गर्दा फुटेर मानव बस्ती नै बगाउने खतरा रहेको भन्दै स्थानीयले नहरको गुणस्तर परीक्षण र छानबिन गरी संलग्नलाई कारवाहीको माग गरेका छन्।
राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजना सञ्चालन नहुँदै सामान्य वर्षामै फुटेर ध्वस्त भएपछि यसको गुणस्तरमाथि प्रश्न चिन्ह उठेको छ। स्थानीय बासिन्दाले यसको गुणस्तर जाँच गरी संलग्नलाई कारवाहीको माग गरेका छन्।
अहिले आएर यो प्रमाणित हुँदैछ कि यो नहरको यसको गुणस्तरीयता एकदमै कमजोर छ, यसको डिजाइनमा पनि एकदमै कमजोर खालको देखिन्छ।
भदौ महिनाको अन्तिम साता भएको वर्षासँगै मूल नहरका ठूला संरचना भत्केपछि नहर गुणस्तरहीन भएको छर्लङ्ग भएको छ।
यही सञ्चालन गर्ने हो भने चाहिँ हामी जनतालाई धेरै भनौँ यहाँ नभएर यता पश्चिमतिर हाम्रो 2 नम्बर वार्डको सारा सब जनतालाई क्षति पुर्याउनेवाला छ, पुर्याइराखेको छ, पुर्याउनेवाला पनि छ अझै।
आकाशे पानी थेग्न नसक्ने गरी निर्माण गरिएका साइफन फुट्दा मधुई र टिकुलीपुरका दर्जनौं घर बगेका छन्। तर सिक्टा सिँचाइ आयोजनाले निर्माणमा भएको लापरवाहीलाई ढाकछोप गर्दै आएको छ।
14 अर्ब रुपैयाँ लगानी भइसकेको आयोजनाको नहर पानी सञ्चालन गर्न लायक छैन।
अहिले पानी सञ्चालन गर्दाखेरि भयावह अवस्था, थ्रेट अवस्थामा चाहिँ हामीलाई चाहिँ आउने गरे त पानी चलाउँदैनौँ र त्यो हुन पनि दिँदैनौँ।
सञ्चालन नहुँदै भत्किँदै गएको नहरको गुणस्तर परीक्षण गरी संलग्नलाई कारबाहीको दायरामा ल्याउन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, कचनापुर, बाँके।
ठेकेदार र कर्मचारीको लापरवाहीका कारण प्रदेश नम्बर 2 का विभिन्न जिल्लामा लामो समयदेखि स्वास्थ्य संस्था निर्माण अलपत्र परेको छ। स्वास्थ्य संस्था समयमा निर्माण नभएपछि सर्वसाधारणलाई सुविधा लिन समस्या भएको छ।
महोत्तरीको बर्दिवासमा 5 करोड भन्दा बढीको लागतमा 7 वर्ष अगाडि जिल्ला अस्पतालको भवन निर्माण सुरु गरिएको थियो। सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय जनकपुरसँग डाँफे र सिद्धबाबा निर्माण कम्पनीले 7 वर्ष अघि 2 वर्षमा सम्पन्न गर्ने सम्झौता गरे पनि अहिलेसम्म पुरा भएको छैन।
कति सिमेन्ट हाल्नुपर्ने, कति रड हाल्नुपर्ने, कति बालु हाल्नुपर्ने, कति गिटी हाल्नुपर्ने, त्यो चाहिँ मैले यहाँ देखिनँ। आफ्नो मनले जति पाए त्यति हाल्छ, यसको निगरानी गर्ने कोही देख्दैन। हामी स्थानीयको तहबाट चाहिँ यहाँ आउँदाखेरि उहाँहरूले चाहिँ के भन्छ भनेदेखि तपाईँहरूले के मतलब।
सर्लाहीको हरिपुरमा 2068 मङ्सिर 18 गतेदेखि निर्माण कार्य सुरु भएको प्राथमिक स्वास्थ्य केन्द्रको अवस्था पनि उस्तै छ। 3 करोड 70 लाखमा जय ओम र कमल निर्माण कम्पनीसँग ठेक्का सम्झौता भएको यो स्वास्थ्य केन्द्र निर्माणका लागि 6 पटकसम्म म्याद थप भइसकेको छ।
हामीलाई यसमा के शङ्का छ भने एक त समय पनि ढिलो गर्नुभयो, उहाँहरूको आफ्नो के कारणले हो, तर गुणस्तरमा पनि हामीलाई यसमा शङ्का छ। अब यो नितान्त तपाईँको चाहिँ अब धेरै मान्छेहरू बसिराख्ने र स्वास्थ्य सुविधा दिने ठाउँ हो। यसमा भोलि सामान्य भुइँचालो आउँदाखेरि पनि तपाईँको चाहिँ यो क्र्याक हुने, भत्किने अवस्था भयो भने यसको के अवस्था होला।
सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय अन्तर्गत धनुषा, महोत्तरी र सर्लाहीमा रहेका अन्य 10वटा स्वास्थ्य संस्थाको निर्माणाधीन भवनको अवस्था पनि फरक छैन। निर्माण कम्पनी र सरकारी निकायको चरम लापरवाहीका कारण लामो समयसम्म स्वास्थ्य संस्थाको निर्माण अल्पत्र भएको स्थानीयको गुनासो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौँ, दशैंमा नोटको सुरक्षा कसरी गर्नु पर्ला? ए रङ्ग अक्षता नपार्ने, बी जतन साथ चलाउने, सी दक्षिणा खाममा राखेर दिने। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए रङ्ग अक्षता नपार्नेमा 5%, बी जतन साथ चलाउनेमा 90% र सी दक्षिणा खाममा राखेर दिनेमा 5%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, ठूला आयोजनामा भ्रष्टाचार किन नरोकिएको होला? ए राजनीतिक संरक्षण, बी कारबाही नभएर र सी नतिजा कमजोरी। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी मत व्यक्त गर्नुहोला। पूर्वाधार नहुँदा भक्तपुरका व्यवसायीलाई उद्योग सञ्चालन गर्न समस्या भएको छ। औद्योगिक क्षेत्रमा सडक र ढल निकासको व्यवस्था छैन भने पानीको अभाव र लोडसेडिङको मार अझै खेप्नु परेकाले पनि उद्योग सञ्चालनमा समस्या भएको उद्योगीहरू बताउँछन्।
भक्तपुर औद्योगिक क्षेत्रमा हस्तकला, पस्मिना, दुग्ध उत्पादन, प्लास्टिक, सेरामिक्स र रङ बनाउने सहित 35वटा उद्योग सञ्चालित छन्। उद्योग क्षेत्रमा रहेका भौतिक संरचना जीर्ण बन्दै गएका छन् भने मर्मतका लागि आवश्यक बजेट अभाव रहेको औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले जनाएको छ।
यहाँ ढलको समस्याको लागि पहिलेदेखि यो भक्तपुर औद्योगिक क्षेत्र होचो स्थानमा भएको हुनाले यो वर्षातको समयमा डुबानमा हुने हुनाले यहाँका कार्यालय लगायत सम्पूर्ण उद्योगहरूबाट उत्पादित सामानहरू हरेक वर्ष नोक्सानी हुन्छ। त्यसैले यसको ढलको समुचित व्यवस्था निर्माण मर्मत गर्न यहाँका स्थानीय निकायहरूले यस कार्यालयलाई सहयोग गर्नुपर्छ, तर त्यो अपेक्षा अनुसार भएको छैन।
औद्योगिक क्षेत्रमा अहिले दैनिक 3 घण्टासम्म लोड सेडिङ हुने गरेको छ। लोड सेडिङका कारण उत्पादनको लागत बढेकाले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धामा समस्या भएको व्यवसायीहरूको गुनासो छ।
औद्योगिक क्षेत्रमा त लोड सेडिङ गर्नै हुँदैन हाम्रो हिसाबमा, किनभने अब कसैको सामान अदर आएको हुन्छ, बाहिर पठाउनु पर्ने हुन्छ, अब यहाँ लोकलै मार्केटै हुन्छ।
हामीले जुन मार्केटमा हामीले सामान लोड बट्टी बिना त केही पनि काम हुँदैन आजभोलि। पहिलेको जस्तो हातले मुछ्ने हातले बनाउने त हुँदैन, प्रायः जसो बट्टीले नै काम हुन्छ, बट्टीकै काम हुन्छ अहिले।
71 रोपनी क्षेत्रफलमा फैलिएको औद्योगिक क्षेत्रमा ठाउँ अभाव हुँदा नयाँ उद्योग सञ्चालन गर्न समेत समस्या भएको छ। भक्तपुर नगरपालिकाले कर असुली गर्दै आए पनि औद्योगिक क्षेत्रको विकास र थप उद्योग स्थापनाका लागि सहयोग नगरेको व्यवसायीहरूको गुनासो छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
अब अन्तर्राष्ट्रिय समाचार। सरकारी कामका सिलसिलामा महँगा निजी विमानबाट यात्रा गरेकोमा व्यापक आलोचना भएपछि अमेरिकी स्वास्थ्य मन्त्री टम प्राइसले पदबाट राजीनामा दिनुभएको छ। गत मे महिना यता 26 पटक निजी विमान मार्फत यात्रा गर्दा करदाताहरूको 4 करोड रुपियाँ खर्च गरेकोमा स्वास्थ्य मन्त्री प्राइसले यसअघि माफी समेत माग्नु भएको थियो। अमेरिकामा राष्ट्रिय सुरक्षा मामिला हेर्ने अधिकारी बाहेक अन्य सरकारी अधिकारीले कामको सिलसिलामा यात्रा गर्दा सार्वजनिक विमानबाट नै यात्रा गर्नुपर्ने नियम रहेको छ। सरकारी कामका सिलसिलामा महँगो निजी विमानमा यात्रा गरेकोमा राष्ट्रपति डोनाल्ड ट्रम्पको मन्त्रीमण्डलका अन्य 3 जना मन्त्रीहरू पनि निगरानीमा रहेका छन्। राजनीतिक समाचार सम्प्रेषण गर्ने वेबसाइट पोलिटिकोले गरेको एक अनुसन्धानले स्वास्थ्य मन्त्री प्राइसले यात्रामा मात्रै 10 करोड रुपियाँभन्दा बढी खर्च गरेको देखिएको छ। राष्ट्रपति ट्रम्पले प्राइसको महँगो खर्चप्रति यसअघि नै असन्तुष्टि जनाउनु भएको थियो। राष्ट्रपति ट्रम्पले स्वास्थ्य मन्त्री प्राइसले दिएको राजीनामा स्वीकृत गर्नुका साथै सहायक स्वास्थ्य मन्त्री डन जे राइटलाई कार्यवाहक स्वास्थ्य मन्त्री तोक्नु भएको व्हाइट हाउसले जनाएको छ।
नवरात्रिको अष्टमीका दिन जीवित देवी कुमारी त फेरियो, तर कुमारी घरको अवस्था फेरिएन। टेकोको भरमा अड्याइएको बसन्तपुर स्थित कुमारी घरमा नयाँ कुमारी पदस्थापना गरिए पनि यसको पुनर्निर्माण भने अझै सुरु भएको छैन।
काठमाडौँ ओमबहालको विश्वकर्मा महाविहारकी 3.5 वर्षीय तृष्णा शाक्यलाई विशेष पूजा अर्चना सहित राजकीय सम्मान साथ निवासदेखि बसन्तपुर स्थित कुमारी घर भित्र्याइएको थियो। कुमारीको दर्शन स्वदेशीले मात्र नभई विश्वभरका पर्यटकले गर्छन्। हरेक दिन पर्यटक बिहानैदेखि कुमारीको दर्शन गर्न कुमारी घर पुग्ने गर्दछन्। इन्द्रजात्रा, घोडे जात्रा, दशैं, आर्य अवलोकेश्वर अर्थात् सेतो मच्छिन्द्रनाथ जात्रा, गाई जात्रा लगायत ठूला चाडपर्व गरी वर्षमा 13 पटक मात्र कुमारी घरभन्दा बाहिर ल्याइने देवी कुमारीलाई चर्किएको घरमै राखिएको छ। गुठी संस्थानले भूकम्प गएको 30 महिनासम्म पनि पुनर्निर्माणमा पहल गरेको छैन।
यसको निम्ति हामी एक्लैले गर्न नसक्ने भएको हुनाले हामीलाई पुरातत्व विभागको सहयोग चाहियो, प्राविधिक सहयोग पनि चाहिन्छ, नेपाल सरकारको चाहिन्छ, प्राधिकरणको चाहिन्छ। एउटा हामीले मात्रै गर्ने भएको भए हामी आफ्नै ढङ्गले गर्ने थियौँ, तर अरू पक्षहरूको पनि यहाँ भूमिका हुने भएको हुनाले सबैले सकारात्मक तरिकाले तदारुकताको साथ गरिदिएको भए चाँडै हुन्थ्यो। तर पनि अब अहिले हामीले अन्तिममा यसपल्ट जसरी पनि सुरु गर्ने भनेर भनेका छौँ र हामी सम्भवतया ठेक्कापट्टाबाट गर्दैनौँ।
वर्गाकार कुमारी घरका अधिकांश थाम तथा दलिन सरेका छन्। छानोबाट पानी चुइने भएकाले त्रिपालले छोपेर राखिएको छ। स्थानीयवासीसँगको सहकार्यमा ज्यालादारीमै रेट्रोफिटिङ गरी पुरानै अवस्थामा ल्याइने योजना बनाइएको कुमारी घरको छिट्टै पुनर्निर्माण सुरु हुने जनाइएको छ। विश्वमै विरलै हुने यस्ता परम्परा जोगाइराख्न भत्किएका संरचना बेलैमा पुनर्निर्माण गर्न तदारुकता देखाउने पो हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा विजयादशमीकै विषयले बढी चर्चा पाएको छ। दशैंको शुभकामना दिँदै दीपक बोहरा ट्विट गर्नुहुन्छ, दशैं एउटा धार्मिक सम्प्रदायको मात्र नभई सम्पूर्ण नेपालीको एकता र सद्भाव बढाउने चाड हो, सबैमा दशैंको शुभकामना। यस्तै विकास आचार्यले ट्विट गर्नुभएको छ, यो जात ऊ जात, यो धर्म ऊ धर्म, महिला पुरुष सबै भुलेर मानवताको साङ्लो बनाऊ, मिलेर चाडपर्व मनाऊ, समाज विकासमा जुटौँ, संसार खुसी बनाऊ। चाडबाडमा सबैले आफ्नो हैसियत अनुसार मात्र खर्च गर्नुपर्ने भन्दै भुर्जन जीएम ट्विट गर्नुहुन्छ, अरूले घोडा चढे भनेर आफू धुरी चढ्ने मानसिकतालाई हटाई घाँटी हेरी हाड निल्नुपर्छ भन्ने मान्यतालाई सार्थकता दिई दशैं मनाऊ, अरूको देखासेखी नगरौँ।
फरक प्रसङ्गमा सरस्वती सुब्बा लेख्नुहुन्छ, डाक्टर, इन्जिनियर, शिक्षकको आन्दोलन 2 दिन बित्न नपाउँदै सम्झौता हुने, एउटा गरिब न्याय खोज्न अनसन बसे मृत्यु रोज्नुपर्ने, सरकार के का लागि? र अन्त्यमा सर्वसाधारणले सामाजिक सञ्जालमा सेयर गरेका दशैंका केही तस्बिरहरू।
निर्माणमा वर्षौं लगाउने प्रवृत्ति बनिसकेकै बेला नेपाली सेनाले भने 9 महिनामै अन्तर्राष्ट्रिय स्तरको स्टेडियम निर्माण गरेर गतिलो उदाहरण प्रस्तुत गरेको छ। भद्रकालीमा 14 करोडको लागतमा निर्मित स्टेडियमलाई नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुदका लागि विकल्पका रूपमा समेत हेरिएको छ।
नेपाली सेनाको भद्रकाली स्थित मुख्यालयमा यो स्टेडियमको गत मङ्सिरमा मात्र शिलान्यास गरिएको हो। नेपाली खेलकुदको पूर्वाधार निर्माण प्रक्रिया हेर्ने हो भने यस्तो मैदान बनाउन 3 वर्षभन्दा बढी समय लगाइँदै आइएको पाइन्छ। तर सेनाले 9 महिनामै अन्तर्राष्ट्रिय स्तरको स्टेडियम बनाएर खेल्न योग्य बनाएको छ। इच्छा शक्ति भयो भने समयमा नै खेलकुदका पूर्वाधार निर्माण गर्न सकिन्छ भन्ने उदाहरण यो स्टेडियम बनेको छ।
काम त करिब करिब यो भदौको मध्यतिर नै सिद्धिसक्यो, भदौभन्दा अगाडि सिद्धिसकेको थियो। तर यसको समुद्घाटन तपाईँ पनि सायद आउनुभएको थियो होला कि अस्ति यो भदौको 30 गते भएको छ। यसले गर्दाखेरि चाहिँ 9 महिना समथिङ डेज, 10 महिना भन्दा अगाडि नै 9 महिना करिब करिब 9 महिना प्लसमा चाहिँ यो सम्पन्न भएको छ। अर्को यसको बजेटरी हिसाबले तपाईँको जुन यसको क्वालिटी छ, जुन यसको अब यो सिन्थेटिक रबर सिस्टम, त्यो अरू किसिमको चाहिँ नि त्यसमा चाहिँ जुन अब ड्रेनेज सिस्टम, अर्को एउटा तपाईँलाई भनिदिन्छु, एउटा अर्को एउटा चाहिँ विशेष फेसिलिटी पनि छ, यसलाई चाहिँ स्टेबल चेज भन्छ होइन, स्टेबल चेज सायद अरू ठाउँमा छ कि छैन मलाई थाहा छैन। यसमा स्टेबल चेज फेसिलिटी पनि छ।
त्यसो त त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला पुनर्निर्माणको पर्खाइमा रहेको 3 वर्ष बितिसक्यो। त्यो कहिले बनिसक्छ अहिलेसम्म टुङ्गो छैन। यता भद्रकाली स्थित स्टेडियम भने अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्न तयारी अवस्थामा रहेको छ, जसमा एउटा साइडमा प्याराफिट निर्माण गरिएको छ भने करिब 6 करोडको लागतमा सिन्थेटिक ट्र्याक बिछ्याइएको छ। सन् 2019मा नेपालले 13औं साग गर्ने जिम्मेवारी पाएको छ, तर यसको तयारी भने शून्य जस्तै रहेको अवस्थामा यो स्टेडियम विकल्प हुन सक्ने सेनाको भनाइ छ।
लगनखेलको ग्राउन्डमा अरू सबै खेलहरू high jump, triple jump, vault jump, अरू सबै किसिमको स्पोर्ट्सको जुन आइटमहरू हो त्यो सबै त्यहाँ खेल्न चाहिँ मिल्दैन। जस्तो हडलकै कुरा गर्नुहुन्छ भने पनि हडल चाहिँ त्यहाँ खेल्न मिल्छ, तर त्यसको डिस्टेन्स 100 मिटरको डिस्टेन्स पछि सेफ्टी जोन चाहिन्छ, 17 मिटर चाहिन्छ। त्यो चाहिँ सेफ्टी जोन त्यहाँ छैन, त्यो एकैचोटि ग्रासमा पुग्छ। जबकि यसमा चाहिँ यसलाई चाहिँ यो इन्टरनेसनल स्ट्यान्डर्डमा के के कति हुनुपर्छ त भन्ने आधारमा यसरीकन यसलाई हडल्सलाई पनि भिन्नै, जस्तो लगनखेलको ग्राउन्डमा 8 लेन छ, त्यसलाई नै चाहिँ हामीले हडलको रूपमा कहिलेकाहीँ युज गर्नुपर्ने हुन्छ। तर यसको लागि सेपरेट 100 मिटर्सको चाहिँ यो हडल्सको भिन्नै लेनहरू छ, जसमा 10 लेन छ यसमा, र त्यो किसिमले बनेको छ।
नेपाली खेलकुदको विकासमा विभागीय टिमहरूको ठूलो योगदान रहँदै आएको छ। नेपाली सेनाको लगनखेलमा पनि अर्को मैदान छ। अब लगनखेलको मैदानलाई प्रशिक्षण मैदानका रूपमा प्रयोग गर्ने र प्रतियोगिताहरू भद्रकाली स्टेडियममा गर्ने उसको योजना छ। राष्ट्रिय खेलाडी उत्पादनमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको त्रिभुवन आर्मी क्लब पूर्वाधारमा पनि सम्पन्न हुँदै गइरहेको छ। यो स्टेडियमले विभिन्न बहानाबाजी गरेर पूर्वाधार निर्माणमा ढिलाइ गर्ने अन्य सरकारी निकायलाई केही हदसम्म भए पनि छिटो काम गर्न हौस्याउने अपेक्षा गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ खेलकुद ब्युरोको रिपोर्ट।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौँ। जहाँ जाँदै विजयादशमीका दिन भक्तपुरको ब्रह्मायणी शक्तिपीठमा लागेको मेलामा सहभागी परम्परागत बाँसुरी बाजा, धिमिया बाजा, खी बाजा लगायतका केही दृश्य देखाउँदैछौँ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।